राम राम। आजको मेरो भिडियोको टपिक चाहिँ ब्राह्मण हो। कसैले अब शब्दमा बाहुन भनेर बुझे बाहुन बुझ्नु होला, बाभन भने पनि तराईतिर बाभन बुझ्नु होला। मुख्य मेरो शब्द मुखबाट निस्किन्छ ब्राह्मण। त्यसैमा मैले एउटा आजको भिडियो बनाउन लाग्छु, ध्यान दिएर सुन्नु होला है। हाम्रो देशमा मात्र होइन, नेपाल र भारत दुईटै सनातनी भूमिमा हिन्दू सनातनको विरोध गर्नलाई उनीहरू पहिले बाभन र छेत्री, ब्राह्मण र छेत्रीका विरोध गर्छन्। किन? बहुत ठुलो लजिक छ, रहस्य छ है, ध्यान दिएर सुन्नु होला। किनभने विभिन्न कालखण्डमा हजारौं वर्षदेखि पहिलेदेखि हाम्रो वेद पुराण, शास्त्र पुराण सबैलाई मेटाउन कैयौँ मुस्लिमहरू आए, हाम्रो नालन्दा विश्वविद्यालय नै जलाइदिए, 3 महिनासम्म आगो लाग्ने गरी त्यत्रो 9 लाख किताब चाहिँ हाम्रो वेद शास्त्रहरू जलाइदिए कि यी मुसलमान आतङ्ककारीले हिन्दूलाई टार्गेटै गरेर। विश्वको पहिलो विश्वविद्यालय नालन्दा युनिभर्सिटी त्यसलाई जलाइदियो। त्यसैमा हाम्रो धेरैजसो वेदशास्त्र पुराण के किताबहरू थिए, त्यहाँ दुनियाँभरका विद्यार्थीहरू अध्ययन गर्न आउँथे हाम्रो सनातन धर्मबारे। अब अगाडि बढौँ। त्यसपछि लाखौँ कैयौँचोटि बख्तावर खिलजी आए, अख्तियार खिलजी आए, तपाईँको मुगल्सहरू आए, जो आए मुसलमान नि भारतमा, भारत भनेको भारत र नेपालमा पनि उनीहरूको प्रभाव थियो, उताबाट भाग्दै आएर नेपालमा भरिँदै धर्म हिन्दू सनातन धर्मलाई टार्गेट गर्दाखेरि अगाडि रक्षाको लागि आउनेको ब्राह्मण र छेत्री। ब्राह्मणले आफ्नो वेद र पुराण बचाउन खोज्ने, छेत्रीले ब्राह्मणको सुरक्षा गर्ने। त्यही भएर सदियौँदेखि ब्राह्मण र छेत्री नै यी दुष्ट दानवहरू, जिहादीहरू, यी कम्युनिस्टहरू, यी क्रिस्चियनहरू र तराईमा यी पहाडमा जत्तिकै कम्युनिस्ट जन्मिया छन्, यी क्रिस्चियन जन्मिया छन्, यी धर्म बेचुवाहरू है, त्यस्तै धर्म बेचुवाहरू तराईमा चाहिँ पहाडमा क्रिस्चियन र कम्युनिस्ट जन्मे, तराईमा चाहिँ अम्बेडकरवादी भन्ने एकजना नयाँ जन्तु आछ कि हो। उनीहरू चामलमा धर्म बेच्नेहरूलाई तुरुन्त अम्बेडकरवादीमा परिणत गरिहाल्दो रहेछ। अनि उसले फेरि हिन्दू धर्मको विरोध, अझ त्यसमा बाहुन र छेत्रीको विरोध। किनभने त्यो बाहुन र छेत्रीको विरोध गर्नुमा उनीहरूको रहस्य के छ भने बाँकी चाहिँ वैश्य र शूद्रलाई बाहुन र छेत्रीसँग अलग्याम न त, अनि उनीहरूलाई पहाडतिर चाहिँ क्रिस्चियन वा कम्युनिस्ट बनाइदिने, तराईतिर चाहिँ सुरुमा अम्बेडकरवादी भन्ने, त्यसपछि क्रिस्चियन वा मुस्लिम बनाइदिने। ठुलो यिनीहरूको चलखेल त्यो है, ध्यान दिएर सुन्नु होला। तर ब्राह्मणको महिमा आफ्नै हिन्दू धर्ममा धेरैलाई पनि थाहा छैन के। जब जब हाम्रो वेद शास्त्रमा खतरा आयो नि, ब्राह्मण आफ्नो ज्यानको माया नगरिकन आफ्नो वेद र शास्त्रलाई बचायो, बचाउने प्रयास गर्यो, बचायो। र छेत्रीले फेरि आफ्नो ज्यानको माया नगरिकन ब्राह्मणलाई बचायो। वैश्य र शूद्रले फेरि भित्रभित्रदेखि आफ्नो ज्यानको माया नगरिकन आफ्नो धर्मरक्षकहरू अर्थात् ब्राह्मण र छेत्रीलाई सुरक्षा गरिराखे, सधैँ मिलेर बसिरहेका थिए। अब ब्राह्मणको केही ब्राह्मण सोच्नु न, शूद्र भनेर जुन हाम्रो सनातन धर्मसँग अलग्याउन खोज्छन् नि यी जिहादी, अम्बेडकरवादी, क्रिस्चियन, चामलमा धर्म बेचुवाहरूले, कति पवित्र हुन् के शूद्र। हाम्रो भगवानकै उनीहरूलाई अझ के भनेर उचाल्छन् भने तिमीहरूलाई मनुस्मृतिमा पैतालाबाट जन्मेको देखाइदिएछन्, त्यही भएर तिमीहरूलाई हेप्छन् अरे। पैताला हेप्पिने, भगवानको पैताला हेप्पिने ठाउँ हो। कस्तो मूर्ख पनि नबनाउन जानेका के यिनी क्रिस्चियन र अम्बेडकरवादी र जिहादीहरूले। ए भाइ, हामीले हाम्रो हरेक देवी देवताको ढोग्ने नै पैताला हो, त्यही पैतालाबाट शूद्रको निर्माण गर्नुभएको छ ब्रह्माजीले। भने पैतालामा हामी सम्पूर्ण कुनै पनि देवी देवताको छाती, पेट वा मुख वा टाउकोमा ढोग्दैनौँ के, त्यतातिर त जाँदा पनि जाँदैनौँ, आँटै गर्दैनौँ। आफूलाई शिर निहुराउने भनेकै हरेक देवी देवताको पैतालामै हो। किन? किनभने त्यही पैतालाबाट शूद्रको निर्माण भएको छ। शूद्र महान हुन्। हाम्रो धर्म अनुसार जब मुगल्सहरूले एकदमै बहुतै दबाब दिन थाले र मारकाट गर्न थाले नि हिन्दू भन्ने बित्तिकै शूद्र हाम्रो डोम दाजुभाइहरू मुगल्स मुस्लिमहरू सुँगुरसँग डराउने रहेछन् भनेर थाहा पाएछन्। अनि आफ्नो ढोका अगाडि 4वटा 10वटा सुँगुर बाँधिदिए। अब त्यो कहिले पनि मुसलमान उसको घरभित्रै छिर्ने आँट गरेन। तर धर्म बदलेन।
आफ्नो टाइटलको पछाडि हामी यी बाहुनहरू झा, मिश्रा, ठाकुर, पौडेल, पोखरेल लेख्छौँ नि, खड्का के के लेख्छौँ नि, उहाँहरू डोम दाजुभाइहरू राम लेख्न थाल्नुभयो कि आफ्नो नामको पछाडि आफ्नो टाइटल नै नाम राम राख्नुभयो। राम। शूद्र कसरी अपवित्र हुन सक्छ? शूद्र पवित्र हुन्। को बारेमा चर्चा गरौँ है, अरूको बारेमा पनि गरौँला बिस्तारै। म एउटा सिरिज नै ल्याउने छु यसको बारेमा। पहिले अलिकति ब्राह्मणको बारेमा आजको भिडियोमा चर्चा गरौँ। ब्राह्मण वास्तवमा अलिकति पहिले जाऊँ है, यो तपाईँको द्वापर, त्रेता, सतयुग भन्दा पनि पहिले एकचोटि पुरा पृथ्वीमा सर्वश्रेष्ठ भगवान को त भन्ने सबैलाई भित्रदेखि प्रश्न उठेछ कि। अनि लास्टमा सबैसँग कोहीसँग फाइनल आन्सर नभेटिएपछि सप्तऋषिकोमा गएछन् सबै सम्पूर्ण हिन्दूहरू। सप्तऋषिमा पनि कोहीले ब्रह्माजी ठुलो, कोही किनभने सबैलाई जन्म दिएको ब्रह्माजीले हो, कोहीले विष्णुजी ठुलो किनभने विष्णुजी पालनकर्ता, कोही चाहिँ महेश शिवका भक्तले शिव ठुलो भन्दै गए। त्यसमा एउटा ब्राह्मण सप्तऋषि मध्ये नै सबभन्दा सर्वोच्च महर्षि भृगु। भृगुले के भन्नुभयो भने यहाँ हामी वार्तालाप गर्नुभन्दा जाम न त ब्रह्मा विष्णु महेशसँगै जाम, सोधौँ को सर्वश्रेष्ठ, अनि म परीक्षा लिन्छु है त तिनटैको भन्नुभयो र जानुभयो। उहाँका आफ्नै पिता ब्रह्मलोकमा गएर ब्रह्माजीको अगाडि प्रणाम पनि नगरिकन ठाडै उभिनुभयो। ब्रह्माजी रिसाउनु भयो, त मेरै सन्तान मेरै अगाडि ठुला कुरा गर्न आउँछस्, मलाई आउँदाखेरि आफ्नो शिष्टाचार भुलिस् भनेर गाली गर्नुभयो। महर्षि भृगु केही पनि नबोलिकन निस्किदिनु भयो। त्यसपछि कैलाश पर्वत जानुभयो। महादेवलाई पनि आँखा तरेर देखाउनु भयो। महादेव पनि आफै आँखा खोल्नुभयो र ओइ भृगु, मसँग म महादेव हो, याद गर्नु, कैलाशमा छस्, मसँग तेस्रो आँख पनि छ, त्यही भएर मसँग यस्ता ठुलो आँख चाहिँ तरेर मलाई चाहिँ हेर्ने प्रयास दुस्साहस नगर भन्दै महादेव पनि रिसाउनु भयो। त्यहाँबाट पनि केही पनि नबोलिकन भृगु फर्के। विष्णुलाई भेट्न विष्णुलोक जानुभयो, क्षीरसागर जानुभयो। त्यहाँ जाँदाखेरि विष्णुजी योग निद्रामा हुनुहुन्थ्यो। भृगु आएको थाहा भएन, मतलबै भएन। त्यसपछि रिसाएर डाइरेक्ट विष्णु भगवानको छातीमै लात हानिदिनु भयो। ब्राह्मण है, भगवान विष्णुको छातीमा लात हान्नुभयो। तर विष्णु भगवान चाहिँ आहा मेरो वज्र जस्तो छातीमा तपाईँको खुट्टा पैताला पर्दा त्यहाँ दुख्यो होला भनेर झन् मालिस जस्तै गरिदिनु भयो भगवान विष्णुले भृगुको। भृगु चाहिँ तुरुन्त करुणामय भई माफी मागेर मलाई माफ गरिदिनुहोस्, म त परीक्षा लिन आएको, मेरो नजरमा आजदेखि सर्वश्रेष्ठ तपाईँ नै हुनुहुन्छ भनेर भन्नुभयो। ठिक छ, यो प्रसङ्ग सिद्धियो। तर माता लक्ष्मी रिसाउनु भयो। उहाँकै अगाडि उहाँकै श्रीमानको छातीमा लात हानेको देख्दा ब्राह्मणलाई श्राप दिइदिनु भयो, तिमी जुन मद पदको मदले गर्दा तिमी आज तिनटै लोकमा तिनै त्रिदेवलाई कुनै पनि भ्यालु नदिकन लास्टमा मेरै श्रीमानको छातीमा पैताला राख्यौ नि, तिमी जब जब पावरमा जान्छौ तब तब तिम्रो मति भ्रष्ट हुन्छ र तिमी सजाय पाउनेछौ, होइन भने ब्राह्मण गरिबै रहनेछौ भनेर सजाय। एउटा पृथ्वीवासीको कल्याणको लागि परीक्षा लिन जाँदा एउटा गल्तीको कारण पुरै ब्राह्मण श्रापित भए। त्यसपछि ख्याल गर्नुहोला, जब जब ब्राह्मण सत्तामा गए नि तब तब ब्राह्मण दुर्व्यवहारी, दुराचारी, पापी, सत्यानाशी भए। रावण पनि कुलले ब्राह्मण कुलकै थिए, तर उनी पनि जब ठुला पदका मदमा गए नि त्यसपछि उनी पापी भए, कलङ्कित भए। होइन भने त रावण त यस्तो पहिलो व्यक्ति थिए जो डाइरेक्ट कैलाशमा गएर महादेवसँग भेटेर आउँथे। अरू कस्ता कतै कति कति देवी देवताको पनि त्यति सामर्थ्य थिएन कैलाशमा आफै जानु र महादेवसँग भेट गरेर आउनु, त्यो रावणसँग थियो। तर जब पदको मद उसमा दिमागमा आयो नि, त्यही माता लक्ष्मीको श्राप, त्यसपछि उनको वंशनाश भयो, कुलमा कोही रहेन। हाम्रै देशमा हेर्नुहोस् न, यी प्रचण्डे, शेरबहादुर देउवा, यी के अरे केपी ओली, यी सबै ब्राह्मण त हुन् नि, होइन र? यिनी सरकारमा सत्तामा गएपछि यिनका पदका मद हेर्नुभएको छ नि, यिनी ब्राह्मण कहाउन लायक छन् त? चाहे तराईकै मोहन ठाकुर होस् न, जसलाई धर्मसँग मतलब छैन भन्छ घरिघरि, ब्राह्मण कहाउने लायक छन् त? हो, जब पद पाउँछ नि ब्राह्मण, ब्राह्मण ब्राह्मण रहन्न। ब्राह्मण तपाईँको ब्राह्मण एउटा चाह्यो भने विश्वामित्र वा गुरु वशिष्ठ भएर एउटा साधारण राजकुमार रामलाई भगवान राम बनाइदिन सक्छ। ब्राह्मण यदि चाह्यो भने एउटा चाणक्य बनेर चन्द्रगुप्त मौर्यलाई, सिम्पल साधारण व्यक्तिलाई सम्राट घोषित गराइदिन्छ, सम्पूर्ण जगतको विजेता बनाइदिन्छ। ब्राह्मण यदि चाह्यो भने द्रोणाचार्य बनेर वा परशुराम बनेर कर्ण जस्ता धनुर्धर निर्माण गर्छ, अर्जुन जस्ता धनुर्धर, सर्वश्रेष्ठ धनुर्धरको निर्माण गर्छन्, कृष्ण जस्ता भगवानको निर्माण गर्छन् ब्राह्मणले चाह्यो भने। तर ब्राह्मण चाह्यो भने पनि सत्तामा वा राजा बन्न सक्दैन। ब्राह्मण ज्ञान बाँड्नको लागि मात्रै ब्राह्मणको कर्तव्य हो। अर्को कुरा, ब्राह्मण हुन सजिलो छैन है। मेरो छोरा मेरै ब्राह्मण कुलमा जन्मे पनि ऊ ब्राह्मण हुनलाई 11 वर्ष कुर्नु पर्यो। जबसम्म व्रतबन्ध संस्कार भएन नि उसको, तबसम्म ऊ ब्राह्मण भोजनमा कहिले पनि निम्तो उसले पाएन, जान पाएन। ब्राह्मण हुनलाई ब्राह्मण संस्कार गर्नै पर्छ, यज्ञोपवीत गर्नै पर्छ र त्यो संस्कार गर्नलाई ब्राह्मण कुलमै जन्मिनु पर्दैन। म फेरि भन्छु, तपाईँहरू मेरो कुरा ध्यान दिएर ध्यान दिनुहोला। जुनसुकै वर्णमा कुलमा जन्मेका व्यक्ति आफ्नो मन्त्रोच्चारणद्वारा, प्रक्रियाद्वारा यदि यज्ञोपवीत धारण गर्यो भने ऊ ब्राह्मण कहलाउँछ। त्यसपछि उसको कर्म पनि ब्राह्मणकै गर्नुपर्ने हुन्छ। एक दिन यज्ञोपवीत धारण गरेर हुँदैन। यज्ञोपवीतको अर्थात् जनेऊको महत्त्व उसले जीवनभरि बुझ्नुपर्छ। त्यसपछि एउटा जुनसुकै कुलका व्यक्ति पनि ब्राह्मण भएर मर्न सक्छ है। त्यही भएर ब्राह्मणको म यसको प्रतिको अर्को पार्ट पनि छिटै ल्याउनु छु। अहिलेलाई मबाट केही गल्ती भए मलाई माफ गरिदिनु होला। जय श्रीराम, जय सनातन धर्म, हिन्दु राष्ट्र नेपाल को जय होस, सनातन धर्मको जय होस।